सम्पूर्ण देश विदेशमा छरिनु भएको आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई मैले एउटा सानो भिडियो लगाइरहेको छु। यहाँनिर पाँचजना हाम्रो सरहरू खाजा खाँदै हुनुहुन्छ र गर्मी धेरै भएर उहाँहरू चाहिँ बाहिरपट्टि बसेर खाइराख्नु भएको छ र खानेकुराहरूको फिडब्याक म उहाँहरूलाई सोध्नेछु है त। नमस्कार हजुरहरू सबैजनालाई।
नमस्कार।
हजुर सन्चै हुनुहुन्छ?
सन्चै।
एकदम सन्चै।
अनि आज फर्स्ट टाइम आउनुभएको कि सधैँ आउनुभएको थियो हजुरहरू?
म चाहिँ फर्स्ट टाइम हो।
हजुर, फर्स्ट टाइम।
हामी चाहिँ रेगुलर हो, यतै हो, बिर्तामोडै हो घर, त्यो भएर अनि खाजा खाँदा चाहिँ पहिलो।
रेगुलर। नानी छोड त। अनि हजुरलाई कस्तो लाग्यो त हाम्रो खानेकुराहरू?
ए दामी।
दामी लाग्यो। कहाँबाट आउनुभएको?
काठमाडौँबाट।
काठमाडौँबाट। अन्त पूर्व चाहिँ कस्तो लाग्यो तपाईँलाई?
पूर्व त आइरहेको हुन्छु बिर्तामोड त, यहाँ चाहिँ फर्स्ट टाइम आएको।
आइरहेको हुन्छ है। फर्स्ट टाइम आउनु। कहाँ आउनुभएको छ भन्नुहोस् त, दोकानको नाम?
म त होटलमा भयो यहाँ भनेको।
हजुर।
यो त दार्जिलिङ मोमो सेन्टर नि।
ए जान्नुभएको रहेछ है। हुन्छ, हजुरलाई चाहिँ कस्तो लाग्यो त खानेकुरा यहाँको?
होइन, राम्रो लाग्यो।
राम्रो लाग्यो है। के खानुभयो?
मोमो खाएँ, चिकन मोमो।
मोमो खानु, चिकन मोमो,
चिकन झोल मोमो भन न यार,
झोल मोमो।
झोल मोमो।
त्यसरी भन्नुपर्छ त।
ल, हजुर त सधैँ आउनुभएको थियो कि आज मात्र?
सधैँ आइराख्ने मान्छे, एकदमै राम्रो लाग्छ होइन, लागेर आएको।
सधैँ। कस्तो लाग्यो त यहाँको खानेकुराहरू? राम्रो लाग्छ, चिया पनि मिठो छ है।
चिया पनि मिठो छ।
अनि हजुरलाई कस्तो लाग्छ? सधैँ आउनुहुन्छ तर कस्तो लाग्छ?
सधैँ आउँछु म त।
त्यो भन न।
ल, मैले उहाँहरूको यो माहौल एकदमै मन पराएँ। अब यो चाहिँ मैले मन पराएर नै उहाँहरूलाई भिडियो बनाएको हो। र हाम्रो यहाँ रेगुलर सर पनि हुनुहुन्छ। तपाईँलाई कस्तो लाग्छ यहाँको खानेकुरा?
मिठो लाग्छ।
मिठो लाग्छ है। अनि हाम्रो मोमो सेन्टरको नाम भनिदिनुहोस् न।
दार्जिलिङ मोमो सेन्टर।
दार्जिलिङ मोमो सेन्टर है। अनि तपाईँ कहाँदेखि आउनुभएको अरे?
म त धरान।
धरानबाट आउनुभएको है। ल, जे होस्, मैले हजुरहरूलाई यसरी भिडियो बनाउनु चाहिँ मेरो हृदयदेखि नै होइन, एकदमै इच्छाएर होइन, खुसी लागेर नै मैले यो भिडियो बनाएँ। र अलिकति मैले टाइम पनि पाएँ नि त होइन। अनि तपाईँहरू फेरि यसरी बाहिर बसिदिनु हुँदाखेरि चाहिँ मलाई यहाँनिर बस्नुभएको चाहिँ यो माहौल मनपर्छ के, मनपर्छ। अनि मैले यहाँनिर यस्तो बेन्चहरू पनि बनाएको छु यहाँ राख्ने, तर फेरि पार्किङ गर्ने हुँदैन होला भनेर होइन त्यसो गरिनँ। र यो चिसो हावा पनि पाएँ नि त होइन, भित्रको हावा र बाहिरको हावामा धेरै फरक पनि पर्छ। ल हुन्छ, मैले हजुरहरूको भिडियो लिएँ है, तपाईँहरूलाई धन्यवाद होइन, बोलिदिनु भयो, फिडब्याक पनि भनिदिनु भयो होइन।
हस्, धन्यवाद। हस् हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, धन्यवाद।
मिठो मोमो खुवाउनु भयो, धन्यवाद हजुरलाई पनि।